Hello and good morning, welcome back to my YouTube channel, another भिडियोमा नमस्कार तथा जय मसीह सबैजनालाई। र आज चाहिँ म लितीतर्फ जाँदैछु। लितीतर्फ भनेको मकवानपुर जिल्लामा पर्छ यो। आजको भिडियो पक्कै इन्ट्रेस्टिङ हुनेवाला छ। किन के को लागि जाँदैछु त्यसको लागि चाहिँ पुरा भिडियो हेरेर साथ दिनुहोला। साथै नयाँ हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। Thank you. अब म निस्किसकेँ, let's go.
जय मसीह, जय मसीह, जय मसीह।
म कहाँ थानकोटतिर छु।
ल है, हाम्रो यात्रा सफल होस्।
ल है त आज चाहिँ हाम्रो लितीतर्फको यात्रा सुरु भयो। ल अहिले चाहिँ हामी नागढुङ्गाको ओह्रालोतिर जाँदैछौँ। माथि आकाशे पुल, look at the view guys. यहाँ बसतिर चाहिँ सबैजना आनन्दले आरामले बस्नु भएको छ भने बाटोतिर चाहिँ हामीले टिस्टुङ पालुङ हेटौँडाबाट आउने गाडीहरू पनि भेटिराखेका थियौँ। सो ट्रकहरू पनि। सो यहाँबाट चाहिँ हामी आएको बाटो देख्न सकिन्छ तलबाट भने अहिले चाहिँ हामी धादिङलाई छोडेर हामी मकवानपुरमा प्रवेश गऱ्यौँ र यो मकवानपुर जिल्लाको यो नौखण्डे बजार हो। नौखण्डे बजारबाट माथिल्लो बाटो गयो भने चाहिँ हेटौँडा टिस्टुङ पालुङ गइन्छ भने यहाँभन्दा तलबाट चाहिँ हामी लितीको बाटो यहाँबाट हामी तल ओह्रालो लाग्नेछौँ। सो यहाँबाट लगभग हामी 10-15 मिनटको अराउन्डमा हामी पुग्छौँ होला। यो जुन चट्टान र सानो खोला देखिराख्नु भएको छ नि, यो चाहिँ हेर्दाखेरि अहिले यस्तो छ, तर बर्खामा एकदमै डेन्जर हुन्छ। यहाँबाट विशेष गरी बाइकहरू हिँड्नको लागि चाहिँ जस्तो असम्भव नै हुन्छ, असम्भव जस्तै हुन्छ। तर अहिले चाहिँ खासै यो ठुलो छैन। हाम्रो यात्रा निरन्तर जारी छ, हामी अगाडि बढिराखेका छौँ र यहाँ ढलानको स्टेपले गर्दाखेरि चाहिँ हाम्रो ट्याक्सी अड्किएको छ। सो हाम्रो अगाडि जानेहरू ट्याक्सीलाई अगाडि बढाउने कोसिसमा हुनुहुन्छ र अहिले चाहिँ हामी लगभग छेउछाउमा पुगिसकेका छौँ। यो एकदम डेन्जर बाटोको एउटा खण्ड हो जहाँबाट चाहिँ तल गयो भने खासै बस्ने बाँच्ने अप्सनहरू चाहिँ छैन है। अनि हामी यहाँबाट गयौँ। अब तल डाँडामा देखिराख्नु भएको जुन गाउँहरू छ, घरहरू छ, यो चाहिँ त्यही हो। हामी यहाँ आइपुग्यौँ फाइनल्ली। यो चाहिँ लिती सालो मण्डली हो। पहिले चाहिँ सामुदायिक मण्डली भनेर नामाकरण गर्नुभएको थियो भने अहिले चाहिँ सालोम भन्नुभएको छ। र हामी सबैजना अब यहाँबाट उत्रिने छौँ र यहाँ हाम्रो आन्टीहरू, हाम्रो दिदीहरू उत्रिँदै हुनुहुन्छ। सो आजको मण्डली अर्पण कार्यक्रम अनि उद्घाटन कार्यक्रम पक्कै पनि आशिषमय हुनेछ। उत्रने क्रमहरू जारी छ। हामी चाहिँ बिहान लगभग 9 बजी हामी हिँडेका थियौँ भने अहिले चाहिँ हामी आइपुग्दाखेरि 11:15 समथिङ भइसकेको छ। ल है, हामी सबैजना उत्रिसकेका छौँ।
हेलो हेलो, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। एकदमै धन्यवाद, धन्यवाद। कङ्ग्रेचुलेसन्स, जय मसीह, जय मसीह। ल है, हामी आएको गाडी चाहिँ यही हो। हामी फाइनल्ली लितीमा आइपुगिसकेका छौँ। अनि आजको जुन अर्पण गर्ने चर्च भवन उद्घाटन गर्ने भवन चाहिँ यो अगाडि देखिराख्नु भएको छ। यो चाहिँ आजको उद्घाटनको लागि।
ल हामीले अब शिलान्यास गऱ्यौँ हामीले है। ल हामी जाउँ सबैजना भित्र।
थापाथली भ्याली चर्चबाट आउनुभएको छ पास्टर बेन्जामिन सुब्बा। कृपया अगाडि आइदिनु होला।
अनि पसिनाले अहिले पनि हेर्नु त एकछिन फ्यान नचल्दाखेरि सबैको गाला अनि तपाईँको घाँटीतिर पसिना तप तप आइसक्यो। त्यतिखेर त्यस्तै थियो। अनि त्यसरी गरेपछि चाहिँ हाम्रो डिकन वीरमान सेन्ताङको घरमा चाहिँ एउटा चार कोठाको बिचमा प्यासेज भएको एउटा घर थियो। अनि प्यासेजमा बसिकन पनि हामीले करिब 2 वर्ष यहाँ।
यहाँहरूको गरिमामय उपस्थितिको लागि स्वागत पनि गर्न चाहन्छु। आज हामीले देखिराखेका छौँ, हाम्रो आदरणीय वडा अध्यक्षज्यू यहाँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। हामी एकदमै आभारी छौँ।
त्यसै गरी हाम्रो महानगरपालिका वार्ड नम्बर 12 तपाईँहरूले अघि नै भन्नुभयो, उहाँ हाम्रो वडा जब उहाँ प्रतिनिधि, उहाँको यहाँ प्रतिनिधिको रूपमा उहाँ यहाँ आइसक्नु भएपछि चाहिँ साँच्चै नै हामीले चाहिँ एउटा अभिभावक पाएको महसुस गर्नुभएको छ। एम्माउस मण्डलीका पास्टर अगाडि आइदिनु हुन विनम्र अनुरोध।
ओके, आजको कार्यक्रम सकिसकेको छ, एकदमै आशिषमय भयो। र यो चाहिँ बाहिरबाट देखिएको मण्डलीको भवनको भाग हो। अनि यसमा चाहिँ निलो कलरले पेन्ट गरेको छ भने भित्र चाहिँ पिङ्क कलरले पेन्ट गरेको छ, एकदमै आकर्षक छ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, साथमा कमेन्ट छोडेर जानुहोला ताकि आउने दिनहरूमा यस्तै राम्रो भिडियोहरू ल्याउन सकौँ। Thank you so much.